जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा।
ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। श्रीहरि रक्षतु राष्ट्रम्। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय। श्री राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय। ब्रह्मा की जय जय विष्णु की जय जय ब्रह्मा की जय जय विष्णु की जय जय ब्रह्मा की जय जय विष्णु की जय जय ब्रह्मा की जय जय विष्णु की जय जय। उमापति शिव शंकर की जय जय उमापति शिव शंकर की जय उमापति शिव शंकर की जय जय उमापति शिव शंकर की जय। गोविंद जय जय गोपाल जय जय गोविंद जय जय श्री लक्ष्मी रमण हरि गोविंद जय जय लक्ष्मी रमण हरि गोविंद जय जय। भक्तवत्सल भगवान को, श्री मल्लिकार्जुन स्वामी को, वैदिक सनातन धर्म को, समागत भक्तजनहरूको, चर्मण्यवती गंगा को, महाकाली गंगा को, समागत भक्तजनहरूको नमः पार्वती पतये हर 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 महादेव शम्भो। जय जय श्री राधे श्याम। अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परात्पर अखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी परमाराध्य गण्डकी नन्दन सर्वेश्वर प्रभुका परम प्रज्वलित देदीप्यमय चरण कमलमा यो देहलाई आहुति दिँदै पुरा प्रसिद्ध 12 ज्योतिर्लिङ्ग मध्ये पुरामा 12 ज्योतिर्लिङ्गको व्याख्या छ। के भन्छ भने केदारनाथ ज्योतिर्लिङ्ग, विश्वनाथ ज्योतिर्लिङ्ग, त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग, महाकालेश्वर ज्योतिर्लिङ्ग, घुष्मेश्वर ज्योतिर्लिङ्ग, त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग, भीमेश्वर ज्योतिर्लिङ्ग, रामेश्वर ज्योतिर्लिङ्ग आदि, नागेश्वर ज्योतिर्लिङ्ग आदि गएर 12 ज्योतिर्लिङ्गको वर्णन छ। त्यो 12 ज्योतिर्लिङ्ग मध्ये प्रसिद्ध मल्लिकार्जुन ज्योतिर्लिङ्गको धरती र यो धरतीमा विराजमान हुनुभएका मल्लिकार्जुन भगवानका सुकोमल चरण कमलमा हामी सबैले शिर झुकाएर कोटी कोटी वन्दन गरौँ। र यस गाउँपालिकाका अध्यक्षज्यू, हजुरहरूलाई मिठो यस क्षेत्रको यहाँ तपाईँहरूको योगदान, तपाईँहरूले गर्नुभएको समर्पणको विशेष चर्चा गर्नुभयो, उहाँलाई ताली बजाएर स्वागत गरौँ। यस सुदूरपश्चिमका प्रसिद्ध विद्वान श्री मोहनचन्द्र शास्त्री गुरु यहाँ आउनुभएको छ, उहाँलाई हार्दिक हार्दिक अभिनन्दन गरौँ। त्यस्तै यहाँ मेरा प्रवक्ता विक्रम धामीज्यू, हजुरको त कुटुम्ब पनि पर्नुभयो, ज्वाइँ साहेब पनि पर्नुभयो, उहाँलाई पनि धेरै धेरै सम्मान गरौँ। अनि हाम्रो यहाँका प्रसिद्ध पण्डितजी विद्वान गुरु, उहाँलाई चाहिँ धेरै धेरै सम्मान गरौँ। र यहाँ हाम्रो चाहिँ अशोक अनन्त शरण महाराजज्यू, हाम्रो हरिशरणज्यू, त्यता नन्द शरणज्यू, हाम्रो चाहिँ हाम्रो सञ्चारकर्मी हाम्रो प्रकाश वशिष्ठज्यू, हाम्रो जनक बाबु र मेरा अग्रभागमा बस्नुभएका सबै अभ्यागत अतिथिहरू, रौला केदारबाट हाम्रो चाहिँ प्रताप महाराजज्यू आउनुभएको छ, उहाँ अगाडि बसेर आनन्दले घाम तापेर सुनिरहनु भएको छ भगवत चर्चा। उहाँ लगायत सबै अभ्यागत अतिथि महानुभाव पुजारीजी, भण्डारीजी, कोठारीजी सबैलाई मेरो हार्दिक सम्मान छ। र उपस्थित आमा बुबाहरू, म अहिले प्रवचन गर्न आएको होइन, म अहिले भगवानको दर्शन गर्न आएको। धेरै समय भयो, म 3-4 वर्ष भयो यहाँ नआएको सायद, होइन भयो। पहिलापल्ट यहाँ आएँ, विक्रम बाबुलाई एउटा पुरा हेर्दाखेरि मल्लिकार्जुन लेखेको कुरा पाइयो, मल्लिकार्जुन मन्दिर भएको कुरा पाएपछि मलाई चाहिँ असह्य भयो, कहिले पुग्ने, कहिले दर्शन गर्ने, कहिले त्यहाँ गएर शिर झुकाउनु होला, कहिले भगवानको अभिषेक गर्न पाइएला भन्ने एकदम आतुर भयो। त्यस पछाडि म भम्केनीबाट सिधै मल्लिकार्जुन आएँ। त्यहाँबाट के के भयो यहाँलाई थाहा छ, चर्चा भयो, प्रवचन भयो, यसको व्याख्या भयो, पुराणका श्लोक श्लोक हजुरहरूलाई मैले सुनाइदिएँ हो कि होइन? कुन अध्याय कुन श्लोकले यसको व्याख्या गरेको छ हजुरहरू दङ्ग पर सुन्नुभयो। र भारतमा मल्लिकार्जुनको विशाल ज्योतिर्लिङ्ग हुने, हाम्रो देशमा नहुने यी कुराका बहस भए। त्यस बेला दिव्य ज्योतिर्लिङ्ग निर्माण गरियो, पुरा रथयात्रा गरेर काठमाडौँबाट चर्मण्डवती चौलानी गोकुलेसम्म ल्याइयो, त्यहाँ अभिषेक गरियो, त्यहाँबाट बाजा गाजा सहित भव्य शोभायात्रा गरेर 20औं गाडीका साथमा भगवानलाई यहाँ सवारी चलाइयो र 5 दिनसम्म विधिवत वैदिक विधिले भगवानलाई चाहिँ जलाभिषेकहरू गएर अधिवासहरू गएर भगवानलाई विराजमान गराएर हामी पनि मल्लिकार्जुन ज्योतिर्लिङ्गका भक्त हुने परम सौभाग्य प्राप्त भयो। यो महान कामहरूका साथमा म तपाईँहरूसँग छँदैछु, खालि नौलो कुरो भएन, छँदैछु, सधैँ रहिरहन्छु। यस कारणले आज अब हामीलाई कसैले पनि तिम्रा देउता छैन, मन्दिर मात्रै छन् भन्न पाउँदैन, हाम्रा देउताहरू तिम्रा भन्दा अग्ला ठुला छन् भन्न पाइयो कि होइन? सबैभन्दा ठुला हाम्रा मल्लिकार्जुन हुनुहुन्छ। मल्लिकार्जुन भगवानको, मल्लिकार्जुन स्वामीको। यस कारणले यो सौभाग्यमा, यो गतिविधिमा यो दासले पनि, यो अकिञ्चनले पनि साथ हुने सौभाग्य प्राप्त गरेको छ। अब मल्लिकार्जुनको विषय त कतिपल्ट भने किताब छाइयो, पत्रिका निक्लेको छ, जगद्गुरु पीठबाट पत्रिका जगद्गुरु सन्देशमा नि मल्लिकार्जुनको महात्म्य निक्लियो, अलग्गै किताब निकालियो। अब फेरि अहिले संस्कृतमा यस्तो स्तुति बनाएको छ तपाईँहरूलाई, यो मैले अलिक पढ्न चाहने र याद गर्न चाहनेहरूका लागि यो तयार गरेको छु। हामीलाई यो कस्तो हुँदो रहेछ भने राजनीतिक त पानी बारबार भइहाल्छ, राजनीतिकमा त हुँदैन दया माया, यो कम्युनिस्ट यो काङ्ग्रेस यसो अलिकति स्वार्थका लागि मिली हेर्छन्। अघि हाम्रो विक्रम बाबु र उहाँ गफ गरेको सुन्दा बडा स्वाद लाग्यो। यहाँ स्वार्थका लागि मान्छे मिल्छन् राजनीतिकमा पनि, फुट्छन् पनि, टुट्छन् पनि, फुट्छन् पनि, टुट्छन्, जुड्छन् पनि, लड्छन् पनि, मर्छन् पनि, पलायन हुन्छन् पनि, यिनको कोही टुङ्गो हुँदैन। तर धर्म कहिल्यै पलायन हुँदैन, धर्ममा सीमा रेखा हुँदैन, धर्ममा कुनै काल्लावारी पारी हुँदैन। जस्तै इन्डियाका भक्तहरू आज आएका छन्, खोइ कहाँ छन् ती? इन्डियाबाट आएका भक्तहरू मल्लिकार्जुनको दर्शन गर्न आएका छन्। त्यो धर्मलाई कुनै सीमाले बाँध्दैन, धर्मलाई कुनै नदीले बाँध्दैन, छेक्दैन, धर्मलाई कुनै पहाडले छेक्दैन, धर्मलाई कुनै आकाशले छेक्दैन। छेक्दछ? नेपालका मुसलमानहरू अरबमा जान्छन्, मक्का मदिना, उनीहरूलाई केहीले छेलेन। खालि धर्मको राजमार्ग विशाल हुन्छ। यहाँ बसेका तपाईँहरू कोही कम्युनिस्ट, कोही काङ्ग्रेस, कोही माओवादी, कोही राप्रपा, तपाईँहरू के के पार्टीका हुनुहुन्छ?
तर यो हाम्रो मञ्चमा कम्युनिस्ट पनि अटाए, काङ्ग्रेस पनि अटाए, माओवादी पनि अटाए, खाओवादी पनि अटाए, राजावादी पनि अटाए। हामी कसलाई त उता जा कहिले भन्छौँ? काङ्ग्रेस पनि आओ, कम्युनिस्ट पनि आओ, माओवादी पनि आओ, राजावादी पनि आओ, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, वसुधैव कुटुम्बकम स्वदेशो भुवनत्रयम भन्छौँ हामी। सबै बाँच, सबै सुखी रहो, सबै समृद्ध बन। काङ्ग्रेसले भन्छ मेरो पार्टीको चाहिँ यसपालि चुनाव जिते हुन्थ्यो भन्छ, कम्युनिस्टले काङ्ग्रेसलाई लडाएर मैले जित्नुपर्छ भन्छ, एक हानथाप हुन्छ, लडाइँ हुन्छ, एकदम वक्र दृष्टि हुन्छ, क्रूर दृष्टि हुन्छ। तर धर्ममा कहिले क्रूरता हुँदैन, धर्ममा प्रेम हुन्छ, दया हुन्छ, करुणा हुन्छ, हो कि होइन? यस कारणले धर्ममा कुनै सीमा हुँदैन। तर यति भन्नु पनि तर भन्नु पर्छ, तर शङ्कराचार्यले भारतका ज्योतिर्लिङ्गको व्याख्या गर्नुभयो। सौराष्ट्रे सोमनाथम च श्रीशैल्यम मल्लिकार्जुनम उज्जयिन्याम महाकालम ओमकारम ममलेश्वरम पराल्यम वैजनाथम च डाकिन्यम भीमशङ्करम सेतुबन्दितु रामेशम नागेशम दारुका वने वाराणस्यम तु विश्वेश्वरम त्र्यम्बकम गौतमी तटे हिमालय तु केदारम घुष्मेशम च शिवालय एतानि ज्योतिर्लिङ्गानि। ए 12 ज्योतिर्लिङ्गको व्याख्या गर्नुभयो। त्यही केदारनाथको शिरोभाग पशुपतिनाथ भनिन्छ। नेपाले यत शिवस्थानम समस्त सुख वल्लभम। नेपाल शिवको शिरमुकुट हो, श्रीपेच हो। नेपाले यत शिवस्थानम वराह महापुराण, यो शिवको क्षेत्र हो भन्छ। नेपाल नाम गरेको राष्ट्र छ, त्यहाँ शिवजी बस्नुहुन्छ, त्योभन्दा ठुलो शिवको क्षेत्र अर्को हुँदैन भनेर सारा 18 पुराणले मुक्त कण्ठले नेपालको प्रशंसा गरेका थिए। स्कन्द महापुराणमा पौराणिक कालमा 1 लाख ग्राम भएको विशाल नेपाल थियो अरे। 1 लाख ग्राम जङ्गला मुलुकमा सब जङ्गल थियो त्यतिखेर। हाम्रा गाउँको कुटी कुटी गाउँ गाउँ घर घर भन्छ पुराणले, त्यस्तो व्याख्या गरेको छ। तर पनि शङ्कराचार्यले हिम्मत गर्नु भएन, बोर्डर काटेर नेपाल आएर यो पनि ज्योतिर्लिङ्ग हो भन्न सक्नु भएन। तर तपाईँको जगद्गुरुले के गर्यो त भन्दाखेरि तपाईँका लागि, यो नेपालीका लागि भारतका शङ्कराचार्यको जस्तै गएर यहाँ पनि नेपालमा 12 ज्योतिर्लिङ्ग छन् हेर भनेको छ। र त्यस्तै श्लोक मैले बनाइदिएको छु, भन्नु तपाईँहरूलाई सुन्ने? खै कोही अलिअलि बोल्नुभयो, सुन्न मन छैन क्या?
सुन्ने, एकदम सुन्ने।
अब मलाई विक्रम बाबुको यहाँको भाषा आउने भने म कति मजाले भन्थेँ, बा आउँदैन ज्ञान। अघि उहाँको भाषा यहाँको भाषामा बोल्नु पर्यो, उता भाषामा बोलिदिनु। शङ्कराचार्य भन्नुहुन्छ सौराष्ट्र सोमनाथम च, म भन्छु त्यसो होइन, गण्डक्याम सोमनाथम च दार्चुला मल्लिकार्जुनम। ल, गण्डक्याम सोमनाथम च दार्चुला मल्लिकार्जुनम काञ्चनाद्रौ महाकालम कौशिक्याम भीमशङ्करम रामेश विश्वनाथौ दौ शङ्करौ सरयो तटे वृद्धायाम वैद्यनाथम च त्र्यम्बकम गौतमी तटे केदारम रावलाद्रौ च नागेशम दारुका वने शिवालय त घुष्मेशम ओमकारम रेवया तटे एतानि ज्योतिर्लिङ्गानि हिमालय स्थितानि च सायं प्रातः पठन नित्यं शिव सान्निध्य कारकम। राधे राधे। ल, हामीले अस्ति भन्थ्यौँ सौराष्ट्र सोमनाथ सब भारतका मात्रै भन्थ्यो, त्यति छ भनेर। अब के भन्छौँ भने मुस्ताङमा सोमनाथ हुनुहुन्छ, दार्चुलामा मल्लिकार्जुन हुनुहुन्छ, गण्डक्याम सोमनाथम च दार्चुलाम मल्लिकार्जुनम काञ्चनाद्रौ कञ्चनजङ्घा हिमाल ताप्लेजुङमा महाकालेश्वर हुनुहुन्छ, कौशिक्याम भीमशङ्करम दोलखाको भीमेश्वर कोशीको तटमा हुनुहुन्छ, रामेश विश्वनाथ दौ शङ्करौ सरयो तटे। रामेश्वर र विश्वनाथ ज्योतिर्लिङ्ग यो बैतडीको पाटन छ नि, पाटन बजार, त्यसको दक्षिणपट्टि रामेश्वर, उत्तरपट्टि विश्वनाथ हुनुहुन्छ। केदारम रावलाद्रौ च केदारनाथ रावलाद्री पर्व रौला केदार यहाँ बैतडीमा हुनुहुन्छ। वृद्धायाम वैद्यनाथम च वृद्ध गङ्गाको तल अछामको साफे बगरमा वैद्यनाथ हुनुहुन्छ। त्र्यम्बकम गौतमी तटे, सिन्धुली जिल्लाको गौतमी नदीको तटमा त्र्यम्बकेश्वर हुनुहुन्छ। नागेशम दारुका भने यो दारुक भनेको यो दार्चुला हो। यो नागो भन्ने ठाउँ थाहा छ नि? नागु नौगाड गाउँपालिका नागु थाहा छ हो? नागुमा नागेश्वर हुनुहुन्छ। ल हेर्नु, शिवालय त घुस्मेशम, शिवालय भन्ने ठाउँ छ रामेछापमा, त्यहाँ घुस्मेश्वर हुनुहुन्छ। ओमकारम रेवया तटे, खोटाङको रावा खोलो रेवा नदीको तटमा ओमकारेश्वर हुनुहुन्छ। एतानी ज्योतिर्लिङ्गानी हिमालय स्थितानि च, ए हाम्रा हिमालमा विराजमान 12 ज्योतिर्लिङ्ग छन्। जसले यो श्लोक पाठ गर्छ सायं प्रात पठन नित्यम शिव सान्निध्य कारकम। ए नेपालका 12 ज्योतिर्लिङ्गको स्तुति यो चारवटा श्लोकमा छ। 3 श्लोकमा ज्योतिर्लिङ्गको नाम, चौथो श्लोकमा फलश्रुति, अर्थात् त्यो पाठ गर्दा के फल पाइन्छ भन्ने अर्थ लेखेको छ एउटा श्लोकमा। सायं प्रात पठन नित्यम शिव सान्निध्य कारकम। यो श्लोक बिहान बेलुका पढ्यो भने सधैँ शिवजीका दिव्य शङ्करलोक शिवलोक कैलाशमा गएर बस्न पाइन्छ आनन्दले। जिउँदो हुन्जेली सुख समृद्धि शान्ति, मरेपछि शिवको लोकमा परमानन्द प्राप्ति हुन्छ जीवलाई। र यो श्लोक पनि तपाईँहरूलाई बनाइदिएको छ मैले, हेर्नु भयो भएन? जुन कुरो शङ्कराचार्यले भुल्नु भएको थियो त्यो तपाईँको जगदुलले तयार गरिदिएको छ। पढ्ने कि नपढ्ने हो? कसले पढ्ने हात उठाउनु हो? म आउँदा अर्को पल्ट सबैको परीक्षा लिन्छु। अहिले पढ्ने भन्ने पढ्न दिने भए पढ्दै नपढ्ने हरिमाल सकियो नि। राम राम। यहाँले याद गर्नु, याद गर्नु। इन्डियाका महात्माले बनाएको सब याद गर्छन्, तर हाम्रा महात्माले बनाएको किन नगर्नु? अब अर्को गजबको कुरो मैले बनाएर ल्याइदिएको छ यहाँ। गजबको कुरो यहाँ हेर्नु, यहाँ खै मोहन गुरु यहाँ पक्रिनु पक्रिनु उठेरै भन्नु पर्यो। यहाँ हेर्नु है, यहाँ यो नेपालमा, यो भारतमा यो ज्योतिर्लिङ्ग लामो हाम्रो मल्लिकार्जुन ज्योतिर्लिङ्ग देख्नुभयो? सबैले देख्नुभयो? देखो कि नाइ देखो? देख्यो देख्यो। यो शिवलिङ्ग। अब यहाँ हेर्नु, यो मल्लिकार्जुन भारतमा आन्ध्र प्रदेशमा, नागेश्वर भारतमा गुजरातमा, विश्वनाथ उत्तर प्रदेशमा, रामेश्वरम कर्नाटकमा, केदारनाथ उत्तराखण्डमा, वैद्यनाथ झारखण्ड बिहारमा, सोमनाथ गुजरातमा, भीमाशङ्कर महाराष्ट्रमा, ओमकारेश्वर मध्य प्रदेशमा, त्र्यम्बकेश्वर महाराष्ट्रमा, महाकालेश्वर मध्य प्रदेशमा, घुस्मेश्वर महाराष्ट्रमा, भारतमा। अब हाम्रा देशमा अब यति दिमाग लाउनु पर्यो नि। यो अन्नपूर्ण पोस्टमा राष्ट्रिय पत्रिकामा निक्लेको यो के पत्रिकामा लेखेर नेपालमै 12 ज्योतिर्लिङ्ग जगदुलले भने लेखेको थियो, एक पन्ना पुरै। अब यहाँ ए मल्लिकार्जुन नेपालमा शैल शिखर दार्चुला हो, शैल शिखर यो पत्रिकामा निक्लो राष्ट्रिय स्तरको पत्रिकामा। नागेश्वर पर्वत नागु दार्चुला नागेश्वर, सरयू नदी तट पाटन बैतडी विश्वनाथ, सरयू नदी तट पाटन बैतडी रामेश्वरम, रावलाद्री पर्वत बैतडी केदारनाथ, वृद्धगङ्गा तट साफे बगर अछाम वैद्यनाथ, शालग्राम क्षेत्र गण्डकी नदी तट जोमसुङ मुस्ताङ सोमनाथ, ताम्र कौशिकी नदी तट चरीकोट दोलखामा भीमेश्वर, दुग्ध कौशिकी र रेवा नदी सङ्गम खोटाङमा ओमकारेश्वर, गौतमी तट सिन्धुलीमा त्र्यम्बकेश्वर, तामा कोशी र कावेरी नदी सङ्गम ताप्लेजुङमा महाकालेश्वर, जटा गङ्गा तट शिवालय क्षेत्रमा रामेछाप, शिवालय रामेछापमा घुस्मेश्वर। नेपालमै 12 ज्योतिर्लिङ्ग छन्। ल हेर्नु, अब लाटाले पनि जान्ने भयो, बाठाले त जान्ने भइगयो। ल हेर्नु, र अब यति राम्रो प्रचार भएको छ। खोइ अर्को ल हेर्नु, अब यहाँ पनि फेरि बनाइदिएको छ है, बिचमा राखौँ। ए अब यहाँ 1 नम्बर केदारनाथ मल्लिका केदारनाथ रौला केदार, 2 नम्बर मल्लिकार्जुन ज्योतिर्लिङ्ग महाकाली चौलानी नदीको मध्य दार्चुला, अब विश्वनाथ ज्योतिर्लिङ्ग गोमती नदी र सरयू नदी सङ्गम पाटन सहर बैतडी, नागेश्वर ज्योतिर्लिङ्ग दारुकवन नागेश्वर पर्वत नौगाड तट दार्चुला, सोमनाथ ज्योतिर्लिङ्ग यहाँ के छ सोमेश्वर पर्वत, गण्डकी कृष्ण गण्डकी नदी तट जोमसोङ मुस्ताङ, भीमाशङ्कर ज्योतिर्लिङ्ग तामाकोशी तट चरीकोट दोलखा, घुस्मेश्वर ज्योतिर्लिङ्ग जटागङ्गा तट शिवालय रामेछाप, यो त्र्यम्बक ज्योतिर्लिङ्ग गौतमी नदी तट सिन्धुली, महाकालेश्वर ज्योतिर्लिङ्ग तमोर र कावेरी सङ्गम मेवाखा ताप्लेजुङ, रामेश्वर ज्योतिर्लिङ्ग रामे गङ्गा र सरयु गङ्गा सङ्गम पाटन बैतडी, ओमकारेश्वर ज्योतिर्लिङ्ग दुग्धकोशी रेवा नदी सङ्गम खोटाङ, वैद्यनाथ ज्योतिर्लिङ्ग साफे बगर वृद्धगङ्गा तट अछाम। अब यहाँ दुईटा श्लोक लेखेको छ। काशी सम्पूर्ण विश्वविद्यालयका दर्शन विभागका अध्यक्ष डाक्टर हरिप्रसाद अधिकारीले पनि 12 ज्योतिर्लिङ्गको स्तुति बनाइदिनु भएको छ। वृन्दावनमा ब्रह्मविद्या संस्कृत महाविद्यालयका प्राचार्य हरिप्रसाद पौडेलज्यूले पनि बनाउनु भएको छ। मैले बनारसको गुरु र वृन्दावनका गुरुले समेत यो हाम्रा 12 ज्योतिर्लिङ्गको स्तुति तयार गर्नुभएको छ र मैले महात्म्य पनि तयार गरेको छ। यो उपहार मैले यो धामलाई ल्याइदिएको। खोइ हाम्रो अध्यक्ष गाविस अध्यक्ष आउनु ल, धाम अध्यक्ष को बाउ पनि आऊ, जनक बाउ पनि आऊ। ल यो मैले उपहार टक्राएँ बनाएर, ए के गर्छ महाराजले भन्ने होला, यस्तै यस्तै धन्दा गर्छु म। ल अब ए ल बाउ आऊ, जनक बाउ पनि आऊ। ल यो पनि मैले यो धामलाई उपहार दिएँ। अब प्रचार यसै गरी गर्नु होला। यो धामलाई मैले बनाएर ल्याइदिएको। ल राधा कृष्ण भगवानको, मल्लिकार्जुन धामको, मल्लिकार्जुन स्वामीको। अब यो कति, अब यो त ठुलो भाग्य, हामी कति धनी भयौँ, हाम्रो देशमा मल्लिकार्जुन 12 ज्योतिर्लिङ्ग छन्। अब यहाँभन्दा हामीले के अब हजुरहरूले यात्रा गर्नुपर्छ अध्यक्षजीलाई भनेर नेपालका 12 ज्योतिर्लिङ्ग घुमाउन लैजाऊ भएर टिम बन्नु पर्यो, हजुरहरू पनि हिँड्नु पर्यो। जस्तै हामी आयौँ, मेरा माता पितालाई मैले लिएर आएँ, झापा इलाम ताप्लेजुङमा जन्मेको, इलाममा हुर्केको बढेको, झापामा कर्मस्थल बनाएका मेरा वृद्ध 90 वर्षका बा यहाँ आएर मल्लिकार्जुनलाई आज अभिषेक गरेर मेरा माता पिता हिँड्नुपर्छ, नेपालमा गर्ने हो कहाँ अन्यत्र जाने हो भनेर यस्तो परेको कुप्री परेको बा आएर पूजा गरेर जानु मेरा पिताजी। मैले झापाबाट लिएर आएँ, झापा यहाँ हो, कल्पना गर्नुहोस्। राम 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 सम्झिँदा पनि काई लाग्छ, कतिपल्ट बाटोमा वाक वाक आउँछ, त्यति लामो बाटो। त त्यति लामो तीर्थयात्रा मेरा 90 वर्षका बा आएर दर्शन गरेर जानुभयो। क्या हामीले अब यसको प्रचार गर्नु छ? यसमा तपाईँको महाराज त घुँडा धसेर लागेको छ, देशभरि मल्लिकार्जुनको प्रचार भएको छ। अब आउने नआउने बिस्तारै आउलान्, कति आउँछन् तपाईँलाई थाहा होला, पूर्वका मान्छे अहिले आउँदै होलान्, केही न केही आउन थाले होलान् भन्ने लाग्छ। र यस्तो भयो, यो कुरा भनिहालेँ। अब यस्तै हो, अब यो कुरा यतैतिर बिट मारौँ। अब सधैँ मल्लिकार्जुनको कुरा कति गर्नु, अब देशैभरि थाहा भयो, टिभीमा भनेको छु, रेडियोहरूमा पत्रिकामा छापिएकै छ। म आफै पनि पटक पटक आएको छु, किनभने ठुलाले जो गरे काम हुन्छ त्यो सर्वसम्मत, यदाचरति श्रेष्ठ तत्तद्देवेत्तरो जन। हामीले गरिदियौँ भने अर्काले गर्छ, हो कि होइन? जगद्गुरु मल्लिकार्जुन आउनुभयो अरे, किन आएको दर्शन गर्न? यो त ठुलै तीर्थ रहेछ, जगद्गुरु त गएका गाई छन्, ल हामी पनि जानुपर्छ, अर्को टिम आउँछ फेरि। हामीले गरेकै अनुसरण गर्ने हुनु अरूले, यस कारणले पनि मैले आइरहने प्रयत्न गरेँ हुँ। अब आज तपाईँलाई म अर्कै कुरो सुनाउँछु, धामको कति व्याख्या गर्नु, अब थोरै कुरा। तपाईँ हामी यहाँ बसेका छौँ, यो पूर्वीय दर्शन विचित्र छ, याद गर्नुहोला। पश्चिमा दर्शनमा कुनै आदर्श छैन, कुनै सैद्धान्तिक विषय छैन। जस्तै क्रिस्चियनहरूले के भन्छन् भने यीशुको रगतले पवित्र हुन्छ भन्छन्। अब यीशुको रगत कहाँ पाउने अहिले? यीशुलाई त उहिले मारेर गाडे पुरेर मकाइसक्यो, हड्डी सुड्डी केही पनि भेटिँदैन, भेटिन्छ? हामी भन्छ यीशुका रगतले पवित्र हुन्छ भन्छ। अब यीशु, अब अर्को के भन्छन् भने क्रिस्चियन धर्म लिने सबै परमात्माका सन्तान, अरू हिन्दू धर्म मान्ने सबै शैतान भएर यसरी श्राप छन्, यसरी यी शैतान हुन्, शैतान भन्छ हामीलाई, हामी शैतान हुन्। र कसरी हुन्छ यी शैतानलाई मान्छे बनाउनका लागि क्रिस्चियन बनाऊ भन्छन्, पैसा पेलेर के के पेलेर के के पेलेर देखेकै छ, हिजो अस्ति सुनिरहनु भएको छ के के पेल्ने पेलेका पेले छन् होइन? जसरी भए पनि पेलेर यी मान्छे हाम्रो यस्तो अस्मिता, हाम्रो यस्तो इज्जत, हाम्रो यस्तो सम्मान समाप्त गरेर नाङ्गा बनाउने प्रयत्न गरिरहन्छन् पश्चिमाहरू हामीलाई।
तर उनीहरूसँग केही हुँदैन दार्शनिक कुरा। अब अर्को मुसलमान के भन्छ त भने, ए तिम्रो धर्म विपरीतका मान्छे मार मार ठोक्क मार, मुसलमान इतरका सब मार भन्छ गोली आएर, हो कि होइन? भारतमा 600 वर्ष शासन गरे हिन्दूहरूलाई मारेर। त्यही सिलसिलामा हाम्रा आमाहरू बलात्कृत भए, बाहरूलाई गोली हानेर मारियो, भाइ भतिजा सारा मारियो। अनि हाम्रा पूर्वजहरू बच्चाहरू च्यापेर, सानो नाबालक बच्चा च्यापेर यता यता हिमालयतिर, उत्तराखण्डतिर, कुमाउँतिर, गढवालतिर आएका हुन् कि होइनन्? हो नि। तर विकसित क्षेत्र हेर्दै अनिखेर फेरि यता हाम्रो महाकालीको फाँटमा बसे, महाकाली उपत्यकामा, त्यहाँबाट अलिक परतिर गए चौलानी उपत्यकामा बसे, त्यहाँबाट अलिक परतिर गए सेती उपत्यकामा बसे, त्यहाँबाट अलिक परतिर गए कर्णाली सिजा उपत्यकामा बसे, त्यहाँबाट अलिक परतिर गए भेरी उपत्यकामा बसे, त्यहाँबाट अलिक परतिर गए माण्डवी उपत्यकामा बसे, त्यहाँबाट अलिक परतिर गए रापती उपत्यकामा बसे, त्यहाँबाट अलिक परतिर गए कृष्णा गण्डकी उपत्यकामा बसे, त्यहाँ फेरि अलिक परतिर गए कृष्णा गण्डकी उपत्यका पोखरातिर बसे, त्यहाँबाट अझै उता गए मर्स्याङदी उपत्यकामा गए लमजुङतिर, अझै उता गए त्रिशुली उपत्यकामा बसे, अझै उता गए बागमती उपत्यकामा बसे, अझै उता गए सप्तकोशी उपत्यकामा बसे, अझै उता गए के अरे टिस्टा उपत्यकामा बसे, अझै उता गए सुनकोशी उपत्यकामा बसे। जस्तै यो भुटानमा सुनकोशी भन्ने छ उपत्यका, त्यहाँ बसे, अझै उता गए बर्मा म्यानमारमा, अरू के अरे यो ब्रह्मपुत्र उपत्यकामा बसे, अझै उता गएर म्यानमारमा बर्मामा चाहिँ एरावती नदीको उपत्यकामा बसे। दार्चुलाका मान्छे अहिले बर्मामा पाइन्छन्। तपाईँकै बाउ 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 सयौँ बाउ पहिला गएका ती हजुरकै आफ्ना मान्छे हुन्। म पनि हजुरकै मान्छे हो, यही ठाउँ थलोबाट हिँडेको र विकसित खोज्दै खोज्दै फाँटहरू उर्वरा भूमि खोज्दै खोज्दै कहाँ पुगे हाम्रा पूर्वजहरू यही ठाउँबाट। तर हजुरहरू मेरा पिताका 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 नातामा पर्नुहुन्छ। अनि एउटै भयो भइएन, एउटै रगत बगेर आएको सन्सन्ती रगत ममा पनि छ, त्यही रगत हजुरमा पनि छ। यहाँले पूर्वका करोडौँ हिन्दूहरूको नेपालीहरूको पूर्वजको पितृको थलो सुदूरपश्चिम हो कि होइन भन्नुहोस् त? यस कारणले म मेरो थलोमा फर्केर आएको, मेरा पूर्वजलाई हेर्न आएको, मेरा पूर्वजका देवता हेर्न आएको, यही सिलसिलामा म आएँ। त्यहाँले हामी विकसित हुँदै हुँदै अगाडि गयौँ र हाम्रो परम्परा, हाम्रो विकसित परम्परा यसरी चलेको छ। दिव्य छ, भव्य छ, सुन्दर छ।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।